सही हो।
Guys, welcome back to, oh my god. Chris bhai! What the fuck is this, man? Why am I in prison? What the fuck, bro? Always. ल है केटा, आज कैदी छुट्ने दिन, खुसी लागिरहेको छ धेरै पछि छुट्न पाएकोमा। कैदी नम्बर 69 1। ल ठिक छ यार केटा, हिजो होइन के भयो भने चाहिँ होइन ज्याब भएको थियो कि म होइन राति पार्टी गएको थिएँ अनि है होला नि एकजना नाइफ गाडिदिएको च्याक्स हानिदिएर आयो क्रिस भाइले फेरि माथिको गफैमा आएको नाइफ चाहिँ फाला यार, नाइफ त हान्न सकिन्न यार, फेरि डर लाग्छ यार। यता चाहिँ खोइ ओ my God, यहाँ त के छ केटाहरू, ए बिहान बिहान ससेस माकाडक्स के खेलेको ओए, जितेको हार्यो? कति गोल हान्यो यसले?
भाइ 22-2।
यसले है, यसले चाहिँ कति गोल हान्यो?
म डिफेन्डर हो।
ल म्या यसले
दुई गोल बाइक भएन नि त अनि खेलेकै नि।
ल म्या कसले हान्यो त गोल?
13 गोल।
कोच ए मा 0-0 13 रे डाइरेक्ट हो
13।
अनि दाइ म डिफेन्डर हो नि त अनि म प्लेयर
र? कसम 13 हानेको यसले हो र? कति टोटल स्कोर चाहिँ कति कति भयो थियो?
22-2।
23-2।
कुन टिम हो तिम्रो?
हामी रानी बाबा।
रानी बाबा एफसी।
रानी बाबा ब्रदर्स।
ए रानी बाबा ब्रदर्स। आमा कुन चाहिँ ब्रदर्सलाई हानेको त त्यत्रो ढुट्टो गोल अनि?
कुमदिनी।
ए कुमुदिनी होम्स स्कुलको लागि हो? ल मा त्यो त मेरो पहिलाको स्कुल हो यार भाइ यार।
धुच्ची खायो भनेपछि
ल यार है,
दाइको इज्जत गयो नि त अब।
छ्या यार सेन्टी बनाइदियो बिहान बिहान यस्तो नहुन त बाल भयो भाइ यार। फक कुमुदिनी होइन, तर म त्यहाँ पढाएँ हो क्या, आजकल चाहिँ त्यहाँ हो। फक कुमुदिनी, जय रानी बाबा ब्रदर्स, रानी बाबा। लगडाको कुरा चाहिँ के भयो भने हिजो चाहिँ म चाहिँ अब मैले भ्लग स्लग पनि बनाइएन। अब आज चाहिँ अब शनिबारको दिन, अब कुन दिन भ्लग आउँछ त थाहा भएन, त्यही भएर अब चाहिँ अनि प्लस हिजो चाहिँ मैले एउटा उस पनि हेरेन कि के भन्छ भाइ त्यो आइकनको के अर्डरहरू पनि हेरेन, त्यही भएर अब सुरुमा चाहिँ अर्डर सर हेरौँ अनि पोको सोको पारौँला अनि त्यसपछि पठाउँला। अनि त्यतिकमा जीवन भाइको आज छुट्टी नभए छुट्टी हो कि के हो भाइ?
11 बजे।
ए 11 बजीबाट काम रे यसको चाहिँ, 11 बजेन
बज्यो त।
वार्म अप स्याटरडे त हाफ होला नि कि के हो?
होइन, खुल्लै हुन्छ।
हो फुल हो। सही हो म्याक्स।
हाम्रो आज विश्वास त अलिक बिरामी भएर के छ।
ए केटा हो प्याकिङ चल्दैछ फेरि, के गर्नु गाह्रो छ दादालाई। अब छिरा त ल कसरी छिरा रहेछ, प्याक त गऱ्यो, अब छिरा त प्याक गरेको हालत हेर्न। ए ल फर्स्ट टाइम क्याफेमा ब्रेकफास्ट सेट बेचेको देखिरहेको छु यार केटा हो। यहाँ चाहिँ कस्तो ब्रेकफास्ट सेट कति रुपियाँ लिन्छ हामीले भाइ?
300। 300।
300 रुपियाँ।
कफी र जुस पनि आउँछ।
ए कफी अप्सन होला नि कि दुइटै हो?
अप्सन।
अप्सन ल ठिक छ। ब्रेकफास्ट सेट चाहिँ यस्तो रे
होइन, तर यो भएको छैन।
भएन। अब यसमा के थपथाप छ?
तल थप्नु त पर्ने धेरै छ अनि।
ए अझै छ थप्नु? ल
तर योमा थप्दिनँ दाइ, धेरै हुन्छ।
यस्तो रे केटा 300 रुपियाँको ब्रेकफास्ट सेट रे यो अनि कफी एउटा, कफी कि जुस खानु मन लाग्यो जुस, कफी खानु मन लाग्यो कफी, ठिकै हो। ए यत्तिको चाहिँ हुनुपर्छ है। आमा पुरै सेफ्टी साइड ल चाहिँ हाम्रो क्रिस भाइले फेरि आम्बो होम डेलिभरी पनि एभाइलेबल। यसमा सक्दैन नि फेरि। र आज चाहिँ हामी चाहिँ अब सुकुटी हान्न जान्छौँ होइन। आज स्याटरडे, सधैँ काम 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 भनेर हिँड्नु हुँदैन होइन, कहिले कहिले शरीरलाई पनि रेस्ट चाहिन्छ। मेरो यस्तो यस्तो भाग चाहिँ वाइल्ड दुखिरहेको छ है। आजकल जिम पनि गर्न थालेछु, साइड एङ्गल। अनि आजको हाम्रो फिट ओए
यस्तो होला नि।
यही हो। ल अब चाहिँ हामी बाटोतिर भेटौँ ल, पिसा। चाहिँ पोखराको एकदम वान अफ the दामी ठाउँ, बेस्ट अफ the best, मेरो सबसे बेस्ट ठाउँमा आइसकेको छु। धेरै पछि आफ्टर मन्थ्स आएको यहाँ। लास्ट टाइम आएको चाहिँ गाडी आइरहेको छ है बाबु है, त्यो धेरै चकचक हुने होइन क्या। हामी चाहिँ कहाँ अरे भाइ? ए इन्डिकेट गर्दै रातो माथो, रातो डाँडा, रातो डाँडो माटो के हो के हो। अब हामी चाहिँ डाइरेक्ट माथि नै जानेछौँ अनि भेट्नेछौँ। ओए ल साइनिङ आउट। भयो।
उकालो चाहिँ किन भएको भन्दाखेरि यो हिँडेर एनर्जी लस हुन्छ नि, अनि भात दिएर जाओस् भनेर चाहिँ यो अरे कि खासमा मैले सोधेको कि दाइलाई, हो कि अस्ति सोधेको कि।
उकालो हो नि त, चाक चिला भाइ तेरो चिलाइदिए चिलाइदिए।
उकालो हो, भोक लाग्छ कि।
लगडा आज म तिमीलाई एउटा एपको बारेमा भन्न गइरहेको छु जसको नाम छ मेलबेट, जहाँ तिमीले विभिन्न गेमहरू खेलेर टन्नै पैसा कमाउन सक्ने हुन्छ र साथसाथै मेरो प्रोमो कोड युज गरेर 300 रुपिज डिपोजिट गर्दाखेरि चाहिँ 53,000सम्मको बोनस पनि पाउन सक्ने हुनेछ र साथसाथै यसमा 24/7 कस्टमर सर्भिसको रहेको छ र इन्स्टेन्ट पे आउट रहेको छ। फोन पे, जिपे, आइएमपे जुनसुकै ब्याङ्कबाट पनि हुन्छ र तल कमेन्ट सेक्सनमा लिङ्क पिन गरिदिएको छु, do check it out. हाम्रो चाहिँ खाइसक्यो, अबदेखि चाहिँ दादा भेज है, नो मासु, प्योर भेजी बोय। अनि आयो है च्याक्क। भातको अपडेट चाहिँ के छ भने चाहिँ भातको चाहिँ टेस्ट जस्तोको त्यस्तै छ है, पहिला जस्तो छ त्यस्तै नै छ है, मिठो छ। भयो भयो, धन्यवाद धन्यवाद दादा। भात चाहिँ सही छ। स्पाइडरम्यान हान्ने रे। लगडा खानपिन भइसकेको छ। खाना चाहिँ सधैँ झैँ एकदमै मिठो थियो है। अब पोखराकै वान अफ the best भने पनि हुन्छ यो ठाउँ है। अनि हाम्रो चाहिँ के के खाएको थियो भने एउटा भेजी, एउटा दुईवटा भेजी, के भन्छ अरे, दुईवटा भेज खाना र दुईवटा सुकुटी खाएका थियौँ भने एउटा कोक पनि खाएका थियौँ भाइले, हाम्रो सानो मान्छेले।
भेज खाना अनि एउटा कोक
अनि हाम्रो पानी खोइ, पानी खोइ एमा, अनि त्यति खाएको हाम्रो 1160 रुपिस आयो, जुन चाहिँ टन्नै भयो पेट।
लिएर गइदियो पानी त अन्ली।
हेर्नुहोस् अघि यस्तो थियो, अहिले यस्तो भयो। कस्तो भयो अरे, यस्तो थियो खान नपाएर हेर्नुहोस् अहिले यस्तो भयो, टेन्सन भयो अहिले चाहिँ। अब चाहिँ एक दिनै पर्ने हुन्छ हामीले दबदबा होइन टोइलेटतिर।
टोइलेटतिर
त्यो दबदबा देखाएको मैले हालिदिन्थेँ केटा हो, तर युट्युबले ब्यान हान्छ कि मलाई होइन, त्यो म हाल्न चाहिनँ कि है।
हेलो भेट्ने होइन अहिले तल आन्टी रे।
अनि त्यही माथि अब तिमीहरूलाई अब कोहीले खाएको बेला हेर्छौ हुन्छ नि त, कसैलाई त मजा आला, कसैलाई त घिन लाग्छ नि त होइन त नि।
कायो सानी
त्यो अब यस्तो नै ल
तिमीलाई पनि ट्याग हान्न, तिमीलाई पनि ट्याग हान्न परेको स्टोरीमा दिएको कि
है गाह्रो छ कि मेरो। फेरि मेरो चाहिँ प्रोसिड्युर कस्तो छ भने चाहिँ त्यो जुन मैले अहिले कुरा गरेको छु नि, ठ्याक्क नभनौँ मुखले होइन, मेरो चाहिँ कहिले चाहिँ फुत्तै आउँछ, कहिले हावा मात्र आउँछ, कहिले पानी खाएको खाइ गर्नुपर्छ अनि आउँदैन होइन, सुत्दाखेरि एकदम आउँछ कि।
होइन दाइसँग होइन होइन यहाँ दाइ होइन त्यही अस्ति आएको क्यामेरा
अनि मैले चाहिँ आजकल चाहिँ के सोचेँ भने चाहिँ अब केरा लहर राख्नु पऱ्यो कोठामा, 3-4वटा केरा दबाइदिन्छु, पानी खान्छु, अनि त्यसपछि लम लम आउँछ, सप्लाई हुन्छ कि। त्यही एउटा तातो पानी।
तातो पानी खायो भने हुन्छ।
ए काठमाडौँको हो सोल्टी तिमी? अँ बाबु काठमाडौँको हो, तातो पानी खाऊ भन्छ त यसले त। अँ कस्तो हो तातो पानी? तातो पानी खुलाउँछ सो तैँले? अँ तातो पानी खुलाए जस्तो लाग्यो।
ए
तातो पानी खाएको कसो भन्न?
के
लास्ट लजाउँछ बे।
कट कट कट।
त्यतिकैमा घर आइसकेका छौँ र हाम्रो चाहिँ यो बाइकहरू पनि आइसकेको छ। बाइक चाहिँ के भएर आएको छ भने अरू सब गुड छ कि, यो चाहिँ भाँचिएर आएछ कि, तेरिका त यो भाँचेछ। अनि यो बाइकको चाहिँ धोइधाइ कार्यक्रम हुन्छ। अनि पछाडिको ब्रेक प्याड चाहिँ फेरिसक्यो, अगाडिको पनि धुन्छु छ। बुद्धि बाइक कहाँ भागिसक्यो। शनिबारको दिन माया साला कामै गर्दैन यार, अन्त शनिबारको दिन त काम त गराउनु हुँदैन होइन। सालै अगाडि र पछाडिको ब्रेक प्याड फेर भनेको पछाडिको त फेऱ्यो, अगाडि नफेरिकन कहाँ भाग्यो भाग्यो। कस्तो फोहोर भएको ढोरपाटन गराएको बाइक है यो चाहिँ। सुरुमा चाहिँ यो चेक गर्नुपर्छ है बाइकको। ल मा यो यसमा त पानी मिसिएछ यार। ल यो पेट्रोलमा त पानी मिसिएछ केटा हो यार, पानी मिसिएछ मुजी। पानी सानी त त्यस्तै हो केटा हो, पानी सानी एकछिनमा सफा गरौँ ल। सुरुमा चाहिँ बाइक सफा गरौँ। अब हेर त यो बाइकमा चाहिँ अझै केही पनि छैन है। फोहोर, ए फोहोर भन्नाले त्यो माटोहरू यसमा हेर्न कस्तो डेन्जर अड्केछ माटो, यसमा त वाइल छ माटो यार। हेरे ल मा ढोरपाटनको माटो है। यो बाइक चाहिँ धोइधाइ कार्यक्रम भइसकेको छ, ओभरफ्लो पनि हटाएको। यसको चाहिँ प्रब्लम चाहिँ के रहेछ भने चाहिँ एउटा चाहिँ डिस्प्याड थियो होइन, ए दुई तिनवटा थियो प्रब्लम। एउटा डिस्प्याड थियो, पछाडिको चाहिँ फेरिसकेछ होइन, भर्खरै फेरेको है। अगाडि धुनुभन्दा अगाडि अगाडिको पनि फेर्न छ होइन, अगाडि चाहिँ बुड्डी गायब छ। अनि अर्को एउटा मेन प्रब्लम भनेको चाहिँ यसको के भयो भने चाहिँ पेट्रोल ओइल खाएर चाहिँ कार्बोरेटरले खोइ किन खायो एक्कासी होइन, अनि त्यो भएर झ्याप्पो झ्याप्पो बन्द भएछ कि।
धुवा डेन्जर फालेको छ। पेट्रोल धेरै भयो भने चाहिँ के हुन्छ भने चाहिँ होइन, पेट्रोल धेरै बाइकले धेरै खाएको छ भने चाहिँ यस्तो हुन्छ केटा हो, धेरै कालो धुवा फाल्छ। त्यो पनि हो। अनि छ्याप्प रोकिन्छ अरे बाइक, अब यत्तिकै रोकिन्छ। मासला रोकिँदै रोकेन त यार। ल मुजी, यसले त कमेडी दियो त यार। ओए निप्न साइको रहेछ यार, भिडियो गर्दा त्यो ननिपेको। यस्तो हुन्छ ठ्याक्क, भर्खर देख्यो नि यसरी निप्छ के। एउटा चाहिँ कालो धुवा फाल्छ, अहिले चाहिँ त्यस्तो फालेन, हैसम्म चाहिँ डेन्जर फाल्छ। अनि प्लस अब रेस कम भएर पनि झ्याप झ्याप निप्ने हो, तर मैले चाहिँ रेस चाहिँ फुल टाइट गर्दैछु क्या अहिले। त्यो अति नै हल्का उस गर्दाखेरि चाहिँ अति नै झ्याप झ्याप बन्द भएर एकछिन रेसले गर्दा हो कि भनेर हेरेको ना रहेछ हल्का फुल्का चाहिँ। ल हेरे, उह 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 यस्तो भएछ क्या। रेस हेर्ने हो भने चाहिँ फुल्ली टाइट छ कि केटा। यो त अब बाइक चलाउनेहरूले मात्र बुझ्छ होइन, अलिकति योभन्दा घुम्दैन क्या। फुल टाइट छ क्या, यताभन्दा टाइट गर्ने खोल्ने भए चाहिँ यता यस्तो, यता उल्टो हो होइन, यता चाहिँ टाइट हो है, फुल टाइट छ, त्यहाँदेखि त्यस्तो भएछ। त्यही भएर यो चाहिँ अब बुद्धिले हेर्छ। यो बाइक चाहिँ धुँदिनँ म, झ्याउला अब भोलितिरै धुम्ला, त्यही हो है। ल केटा अब यसो घुमघाम प्रोग्राम होइन, हुन त एभ्रिडे घुमघाम त आजकल गर्न पाएको छैन, त्यही भएर आज चाहिँ सबैजनाको लागि अरू दिन पनि घुमघाम त गरिन्छ, तर धेरै भयो क्या राम्रोसँग प्रोपर घुमघाम नगरेको चाहिँ। त्यही भएर सानो आज के देखाउनु पर्छ केटाहरूलाई मलाई थाहा छैन कि, तर चाँडो जानुपर्छ, अहिले फेरि देखिन्न क्या त्यो चिज। के होला गेस it, के हो गेसै गर्दै गर्छु। ल बाइक के आज म के हेर्नु जानु लागेको होला? Guess guess guess
के खै के हेर्नु जाने त काम छैन काज छैन।
guess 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 गर्नु न।
त्यो खुट्टामा जुराब लगाएर खै जुराब।
जुराब किनिदिन्छ अरे मम्मीले।
ल कहाँ हो?
यो चाहिँ अब हामी चाहिँ जाँदैछौँ माथि भ्यू टावर भ्यू हेर्ने क्या आज हामी।
हो ल हिमाल।
के को भ्यू भने चाहिँ
क्यामेरा त के अहिले अँध्यारो भएर हो। फेरि हिमाल देखेँ मैले। ओहो हिमाल तिमी कति राम्रो हो हिमाल। क्यामेराले जस्टिस दिएन कि बेबी होइन, आँखाले कस्तो हिमाल। ल यार यहाँ त यहाँ नि जाम हुँदो रहेछ यार, डेन्जर जाम छ यार। ओ यो अहिले सिजन छ नि त, त्यो देउसी भैलो खेलेको मान्छेहरू घुम्न आउँछ नि, त्यही भएर हो। अनि आउने
ए थाहा छैन, म त धेरै पछि आएको यहाँ
हो, फर्स्ट टाइम आएको हो म त, फर्स्ट टाइम आएको हो यार।
नै।
तिमी त फोन किन्नै पर्ने हुन्छ, यो त क्वालिटी त के हो के हो भएछ क्या है, किन हेर त।
सो गाइस हामी चाहिँ फाइनल्ली माथि आइसकेका छौँ सराङकोटको टुप्पोमा। अझै अलिकति माथि जानुपर्छ होइन, हामी चाहिँ साधन माथिसम्मै लान्छौँ, जहाँसम्म लाने मिल्छ त्यहाँसम्म लान्छौँ। त्यहाँपछि चाहिँ केटाहरूलाई आज मिठो सिन देखाउँछु। सो गाइस हामी चाहिँ फाइनली माथि टुप्पोमा आइसकेका छौँ। यहाँपछि चाहिँ हिँड्नुपर्छ, यहाँसम्म चाहिँ साधन आउँछ है। यसो पछाडि देखाइदेऊ त कहाँसम्म आउँछ भने साधन हो, यहाँसम्म चाहिँ साधन आउँछ। अनि गुड पोइन्ट भनेको चाहिँ अहिले चाहिँ हाम्रो यो अघि भर्खरैको त्यो तलको हल्का सानो बजार त देख्यो नि त, सानो 10वटा घर हो कि 8वटा घरको सानो बजार देख्यो नि त सराङकोटको। त्यहाँबाट चाहिँ यहाँ माथि आउँदाखेरि चाहिँ पहिला चाहिँ यो बाटो चाहिँ यस्तो थिएन, अहिले चाहिँ कङ्क्रिटको हालेर रहेछ। यो कङ्क्रिटको बनाइसकेपछि चाहिँ म फर्स्ट टाइम आएको यो बाटोमा चाहिँ एकदम राम्रो रहेछ। अनि अब हाम्रो चाहिँ अब यहाँ आउन चाहिँ तलबाट के भन्छ अरे बिन्दुवासिनीबाट क्यालकुलेट गऱ्यो भने चाहिँ हामी चाहिँ लगभग 20 to 25 minutes लाग्यो है। 20 to 25 मिनट्समा चाहिँ मजाले आउन सकिन्छ। स्कुटर देखिहाल्यो, डबल लोडै आएको थियौँ, राम्रो स्कुटरमा सर आइन्छ। अझ भित्र हेरौँ। अनि यो के भन्छ अरे हामी यो कम्प्लिट भइसकेपछि पनि म चाहिँ फर्स्ट टाइम आएको यहाँनिर है। यो के भन्छ हाम्रो गणेश भगवान्को छ नि हो, यो कम्प्लिट भएपछि पनि फर्स्ट टाइम आएको। अब हेरौँ कस्तो बनाएको छ, के छ यहाँको डिटेल्स है त। ल बाटो चाहिँ दामी बनाएको छ यार, तर यार पहिला त कस्तो लोडु थियो क्या भन्नाले यति माथि आउन पनि अलिकति बाइकहरू त मजाले आउँथ्यो, स्कुटरहरू चाहिँ घ्याङ घुम्नु गर्थ्यो, अहिले चाहिँ मजाले आउँदो रहेछ। यो चाहिँ इन्ट्री पोइन्ट भइहाल्यो क्या होइन।
सब हेर्ने, अब सब आँखाले हेर्ने केटाहरूले आज। हाम्रो सानो बाबु नानी पनि रहेछ यता। रातिको भ्यू है, आमा कस्तो दामी हो क्यामेरा क्वालिटी त। ल यो चाहिँ मन्दिर भइहाल्यो के अरे, यता चाहिँ यस्तो छ, उतापट्टिको अब माथि गएर हेरौँला। गणेश भगवान्को मूर्ति चाहिँ फर्स्ट टाइम देखेको। ओहो यहाँ सानो उस पनि रहेछ, के हो यो? गाई। कुन चाहिँ भगवान् हो है, कुन चाहिँ भगवान्को उस हो यो, के भन्छ अरे त्यस्तो के भन्छ क्या, हरि बनाएको क्या यो त। आम्बो सही देखेछ त बे। यहाँनिर चाहिँ मैले नयाँ कुरा देखेँ यार, यो चाहिँ यार हाम्रो के भन्छ अरे उता मुक्तिनाथमा छ नि धारा, त्यस्तै रहेछ। कतिवटा धारा हो त थाहा भएन, यस धारा रहेछ यहाँ पनि। के रहेछ यसको नाम? आबे ल म चाहिँ मैले टाउको पुछ्थेँ यार। Strictly prohibited. ए यो यसमा हात धुन चाहिँ मनाइ रहेछ है केटा। ल केटा अब टक्क हल्का फुल्का हिँड्नु पनि पर्छ होइन, राति राति ट्याक्क पोखरातिर झ्याउ लागेको बेला यता आएर ट्याक्क चिल गर्न चाहिँ एकदम रमाइलो रहेछ ठाउँ चाहिँ है। पहिल्यैबाट रमाइलो थियो, तर अहिले चाहिँ एकदमै एट्र्याक्सन के यो के भन्छ अरे अब मूर्ति सुर्ती होइन, प्लस अब उता त पार्वती है कि कुन चाहिँ भगवान्को हो त्यो मलाई ठ्याक्क चाहिँ थाहा छैन, त्यो पनि बनाएको छ, त्यसले गर्दा पनि राम्रो देखिरहेको छ। र मलाई लाग्छ यो चाहिँ 100% फिनिसिङ भइसकेको होला, किनकि लास्ट टाइम आउँदाखेरि चाहिँ हाम्रो गणेश भगवान्को चाहिँ उसहरू देखिरहेको थिएँ कि यो मेटल बडीभित्रको पार्ट्सहरू देखेको थिएँ भने अहिले चाहिँ देख्न सक्छ यहाँ। अब कति करोडको के हो यो मलाई थाहा छैन, तर पैसा चाहिँ धर्म कर्मको लागि चाहिँ अब नेपाल सरकारले गरेको है कसले गरेको यो है, डेन्जरै खर्च चाहिँ भएछ। हेर न डिटेल्स कहिले हो यार ओपनिङ भएको। अनि यो देख्न सक्छ अहिले कसरी हाम्रो डेन्जर ठुलो बनाएको छ। ए अगाडि मुसा पनि रहेछ हौ। ल मा
दोस्त
कस्तो दामी बनाएको हौ ए, ल दामी बनाएको यार, महाकसम। सुनको गणेश भगवान, यो त मभन्दा अग्लो छ हौ यो मुसा त 6-7 फिटको होला है।
त्यो मुसा उभिएपछि थाहा हुन्छ।
अझै उभिए छैन नि त त है,
उभिने भन्नु न।
उभिनु होला बिचरा। होइन भगवान्को अगाडि सधैँ यस्तो झुक्नुपर्छ के, त्यो भन्न खोजेको खास।
ए अँ
अनि मुसा त हाम्रो गणेश भगवान्को उस हो नि त, के भन्छ अरे बेस्ट फ्रेन्ड होइन हौ, जस्तै अब शिवजीको सर्प, शिवजीको सर्प हुन्छ नि यहाँ, अनि हाम्रो पार्वती हो कि लक्ष्मीको चाहिँ त्यो के भन्छ अरे गाई।
बेस्ट फ्रेन्ड। अँ गाई
अनि एउटा कुन चाहिँ हो केटी भगवान् छ के, केटी भगवान् भन्नाले अब फिमेल भगवान्, फिमेल गड। एउटाको त लायन छ, त्यही त लायन भएको भगवान् कसको हो?
लाइन भएको
लायन सिंह छ कि एउटा हो कि, टाउको यस्तो चाहिँ आ गर्छ होइन, छ कि सिंह नि छ, बाघ त थाहा भएन उसको के हो त्यो, के भन्छ अरे त्यो राक्षस, के राक्षसहरूको त हुन्न होला है
छ कि थाहा के होइन पक्नको बिर्सेँ कि मैले। कसको हुन्छ होला नि आफ्नो आफ्नो छ,
त्यो, रावणको के छ त नि,
मलाई के थाहा।
रामको कुन होला भन, बाँदर भन्ला भनेर के। त्यहाँ एउटा भगवान् छ नि त्यो सिंह भगवान् हुन्छ नि, गणेश भगवान्को चाहिँ मुसा भयो होइन, सिंह भएको भगवान् चाहिँ कुन?
भगवती भगवती।
ए भगवती, ए भगवती भगवान्, भगवती। है चाहिँ बाजे हल्का बिजी रहेछ, हुन त मैले हल्का इङ्ग्लिस बोलिदिएर होला, लाइन भनिदिएर होला होइन, अनि त्यही भएर नि सेकेन्ड लटमा आएर भने नि त, फेरि मा इग्नोर हान्यो होला, हान्दिनँ दादालाई कसैले नि इग्नोर, अहिलेसम्म मान्छे जन्मेको छैन मलाई इग्नोर हान्ने, तिमीहरूले इग्नोर हान्ने चाहिँ अब छुट्टै कुरा हो। ल ठिक छ केटा। ओइ लामटो फक यार, अब के देखाउने त माका,
बत्ती गयो सेट। यहाँ योबाट टर्च वाला न यहाँबाट।
अनि केही छैन, बत्ती आउँछ भन्ने हामी एकदम पूर्ण विश्वास गर्छौँ। म एक हाम्रो बाजे चाहिँ डेन्जर घुम्या घुम्या छ है, के भन्छ लगडा, म एक कल हान्छु तल होइन, म्याका म आउँदाखेरि बत्ती गयो कि यहाँ होइन, त्यो भएर चाहिँ माका त्यो के भन्छ त्यो तल के भन्छ त्यो बत्ती के
यो पूजा गर्ने मन्दिरै हो क्या। जे होस् विद्युत
विद्युत प्राधिकरणलाई एक कल हानेर एक डच हानेर आउँछ ल, त्यतिखेरसम्म बत्ती आउँछ ल। ल केटा कथामा चाहिँ हल्का ट्विस्ट आयो, बत्ती चाहिँ किन गएको रहेछ भने चाहिँ यता सरङकोटतिरको यहाँको त्यो बत्तीको पैसा नतिर रहेछ, त्यही भएर काट्दै रहेछ। अब मैले तिर्दैछु भर्खरै, एकछिनपछि आउँछ अरे, त्यही हो। ल केटा यो चाहिँ विदाउट बत्ती है, यस्तो देखेछ है। अनि यो गणेश भगवान्को चाहिँ एउटा दुईवटा तिनवटा पाँचवटा ल, यता दुईवटा, बिचमा एउटा, उताको साइडमा तिनवटा, ए उताको साइडमा दुईवटा, भनेपछि टोटल पाँचवटा टाउको चाहिँ किन बनायो कि? लाइक अब कसैलाई थाहा छ भने जस्तो भनिदिनु होला है, पाँचवटा टाउको किन गणेश भगवान्को? त्यस्तै छ। अब एकछिनपछि हामी त्यो माथि जान्छौँ। अब माथि त जान पाउँछ कि पाउन्न थाहा छैन होइन, पाउँछ होला मेबी, जान पाउँछ। माथि जान्छौँ। अनि यतापट्टि फर्केर हेऱ्यो भने चाहिँ यतानिर चाहिँ हाम्रो हल्का फुल्का सनराइज सनसेट भइरहेको छ है। तिमीलाई अब सनराइज देखाउने त अब सपनामै होला जस्तो छ होइन, त्यही भएर सन के भन्छ यसलाई, सनसेट हेर। अनि यो चाहिँ अब उसो भइहाल्यो, के भन्छ अरे अर्को भगवान्को उस। अनि यताबाट देख्छ पोखराको ब्युटिफुल भ्यू। अब पोखराको ब्युटिफुल भ्यूमा चाहिँ अब तिमीहरूले मेन नोटिस गर्न सक्ने भनेको यो चाहिँ एयरपोर्ट हो क्या, यो एयरपोर्ट हो, अरू त पोखरा हो, अरू त केही छैन यार। ल यता चाहिँ अनि पक्क इन्डिङवाला उस के यो फिनिसिङवाला, अब अँध्यारो हुनुभन्दा अगाडिको पिङ्किसवाला हिमालयन देख्छ क्या, त्यही हो। अनि मान्छे चाहिँ टन्नै छ, टन्नै त छैन आज त त्यस्तो खासै धेरै छैन मान्छे यार। अब त्यहाँ माथि गएर भेटौँ है त। ल केटा तिमीहरूलाई मैले चक्का हाने जस्तो लाग्थ्यो होला होइन, आएन त बत्ती, अब चाहिँ झन् राम्रो देख्छ है। ल माथि ओए लाम्टो धन्न मुन्टेको। ल केटा आइपुग्यो अहिले चाहिँ माथिकोमा। यहाँ पनि बत्ती, यहाँ पनि टावर होइन, यता चाहिँ यस्तो छ। अब सनसेट हेरौँ ल। ल केटा अनि अहिले चाहिँ ठ्याक्क 6 बजेको छ, कसैलाई थाहा छैन भने चाहिँ नि हामी चाहिँ हल्का ढिलो आइपुग्यो। हामी चाहिँ लगभग आधी घन्टा या 40 मिनट्स अगाडि आएको भए चाहिँ यस्तो बवाल भ्यू देखिन्थ्यो कि हाम्रो सनसेट पनि देखिन्थ्यो होइन, ए सनसेटै भन्छ होइन, सनसेट पनि देखिन्थ्यो। खास चाहिँ आज चाहिँ सनसेट देखाउँछु भनेर आएको केटाहरूलाई, त्यो चाहिँ देखाउन पाइएन। सनराइज त अब जुनीबाट देखाउँछु भनेको आज बिहान पनि देखाउने प्लानै थियो सनराइज होइन, त्यो चाहिँ हामी चाहिँ अब मुजी भइदियो क्या, ढुस भइदियो, देखाउन पाइएन। अब सनसेट भन्ने नि देखाइदिउँ भनेर आएको के अरे, तर फेरि अहिले जाडो मौसममा फेरि के अरे चाँडो उस हुन्छ नि त, के भन्छ अरे घाम ढल्छ नि त, त्यही भएर चाहिँ ढलिसकेछ। अघि आउनेसम्म चाहिँ अलिअलि भन्ने नि देखिरहेको थियो, अघि भिडियो खिचमा पनि देखेको थिएँ नि त, उतापट्टिकोमा नि गइसक्यो। यता देखाउ त, यताको हिमालहरू छ नि, जुम गरेर जुम गऱ्यो भने अलिअलि देख्छ होइन, होइन वानमा जुम गऱ्यो भने अलिअलि कता कता देखे जस्तो लाग्छ होला होइन। अघि चाहिँ अलि उस भएको थियो क्या, के भन्छ अरे रेडिस के पिङ्की पिङ्की पारेको थियो, त्यो पनि देखाउन पाइएन। अब यता त्यो पनि देखाउन पाइएन। जस तपाईँहरू चाहिँ आउन लागिरहेछ भने चाहिँ जाडो सिजनमा चाहिँ 5 बजे 5:20 भित्र आयो भने चाहिँ मजाले देख्छ जस्तो लाग्छ सनसेट ट्याक्क क्या, सनसेट स्टार्ट हुँदाखेरि क्या 5 बजे आउने, ट्याक्क 5 बजे आउने, 5 बजे माथि आइपुग्नु पऱ्यो। अनि एकछिन यताउता लाग्राङ बग्राङ होइन, टिकटक सिकटक दुनियाँ दिवाना बनाउँदाखेरि चाहिँ सनसेट हेर्न भ्याउँछ जस्तो लाग्यो। अब बिहानको टाइम त थाहा छैन, सनराइज अब कतिखेर हुन्छ त्यो त मलाई थाहा छैन, म उठेको पनि छैन होइन, त्यही भएर त्यो चाहिँ त्यो विषयमा चाहिँ थाहा भएन। सनसेट हेर्न छ भने चाहिँ 5:30 बजीभित्र चाहिँ आउनै पऱ्यो कि, 5:30 बजेपछि चाहिँ अलिअलि देख्छ सनसेट भइसकेको देख्छ। अनि ओभरअल चाहिँ अनि आउनु चाहिँ ठिक छ। अनि अहिले हल्का जाडो मौसम हुनको कारणले चाहिँ अलिकति ज्याकेट लाएर आउनु, हिरो भएर हुडी सुडी मात्र लाएर नआउनु होइन। हुडी लाएको छ भने चाहिँ हाउस अफ डट नेपालको आउँदैछ अनि आइकनको आउँदैछ, त्यो लाउनु होला। त्यो हुडी मात्र लाए पनि तातै हुन्छ होइन, त्यो चाहिँ -18 डिग्रीसम्म धान्छ तपाईँहरूलाई होइन। म टिलिचो जाँदाखेरि पनि त्यो हुडी लगाएको भए चाहिँ, तर आउन चाहिँ आइपुगेको छैन है, स्टिल प्रोसेसमै छ होइन, किनकि अब त्यो टेक्नोलोजी नै त्यस्तो छ नि त केटा हो, त्यही भएर चाहिँ हल्का आउन चाहिँ लेट भइरहेको छ होइन, त्यही हो। अनि आउँदाखेरि चाहिँ अलिकति ज्याकेट केटिएम सिटीको यस्तो मिठोवाला ज्याकेट लाएर आउनु पऱ्यो होइन, त्यस्तो लाएर आउनु होला, किनकि जाडो छ होइन। अहिले मलाई पनि जाडो जाडो भइरहेको छ, बिचरा यहाँ छेउछेउमा मान्छेहरू देखिरहेको छ कुर्ता। अनि एउटा को केटी थियो यता हिँडिरहेको थियो अघिसम्म, हुडी लगाएको थियो कि खङ्ग्रङ्ग भएर ए जाडो भयो जाडो भयो, हाम्रो कानसम्मै सुनेको थियो कि जाडो भयो जाडो भनेको के, लास्ट पीडित देखिरहेको थियो। त्यस्तो चाहिँ नहोस् होइन, लास्ट पीडित के स्या स्या गर्दै बसेको थियो गर्ने क्या। रुगा लाउने चाहिँ त्यो हिरो हुने होइन क्या जाडो बेला होइन, हिरो हुने त्यही त्यही हो केटा। अनि एकदम राम्रो चाहिँ यता चाहिँ आउँदाखेरि चाहिँ चुरोट सुरोट नखाइदिनु होला, खाना पनि पाउँदैन होला। हिजोको त्यो पहिला पहिला खान्थ्यो कि फेरि चुरोट सुरोट गाँजा साजा खाइदिन्थ्यो कि, हुन त अहिले पनि खान्छ होला, तर अहिले यसो हेरेछु कोहीले पनि चुरोट खाएन। र प्लस सबैभन्दा राम्रो कुरा चाहिँ के देखेँ भने चाहिँ अहिले चाहिँ एकदम सफा छ कि, हेर न यता। ए ल्याम्प सफा भनेको त यहीँ टिस्यु छ त यार। ल यो चाहिँ टिस्यु चाहिँ मैले फ्यालिदिने उस गरेँ है, सफा छ यो सब पहिलाभन्दा चाहिँ। पहिला पहिला चाहिँ लास्टै फोहोर हुन्थ्यो क्या, अहिले चाहिँ पुरा उस पनि रहेछ क्या, डस्टबिन सस्बिन पनि रहेछ यता। अब भेप पनि खान पाउँछ कि पाउन्न त थाहा छैन केटा होइन, भेप त खान पाउँछ होला मेबी होइन, खाँदा त कोहीले रोकेको छैन। अब रोकिहालेछ भने चाहिँ म खाँदिनँ, अनि त्यो चाहिँ अब अलिकति यहाँ कोही पनि छैन नि त, त्यो भएर खाइदिएँ। तर चुरोट चाहिँ खान मिल्दैन होला पक्कै पनि यहाँ चाहिँ, मलाई त्यस्तो लागिरहेको छ होइन। अब प्लस अब हामी माथि पनि जान्छौँ एक लट, माथिबाट पनि हेर्नै पर्ने हुन्छ होइन ब्रदर? अँ सोल्टी हो नि दादा होइन, दादाले भनेपछि म्या भेटिहाल्छ नि त होइन।
हो दादा, हो जानेको।
अनि देख्न सक्छ, अनि यहाँबाट चाहिँ हाम्रो टाउको पनि देख्न सक्छ, के भन्छ अरे गणेश भगवान्को टाउको पछाडिको के यो के भन्छ अरे पछाडिको
मण्डला
मण्डला पाराको उस छ है, एकदम ब्युटिफुल देख्छ केटा, आउनै पर्ने ठाउँ पोखरा होइन, नजिक नजिक, come here come here come here. अनि यताबाट चाहिँ भ्यू देख्छ भने हामीले है, यताको साइडबाट भ्यू, खै भ्यू भन्दा भ्यू देखाउन के टाउको देखाएर।
यी के
अब यताको साइडबाट हेऱ्यो भने चाहिँ हाम्रो चाहिँ अब यता विभिन्न उसहरू छ, यताको साइडमा पनि राम्रो राम्रो रेस्टुरेन्टहरू छ, अलिकति महँगो चाहिँ छ कि होइन, राम्रो राम्रो रेस्टुरेन्टहरू छ। अनि साथसाथै यहीँ छेउमै केबल कार पनि छ कि, यहाँबाट डाइरेक्ट हामी पामी पुग्छौँ कि, पामी जाने बाटोमा कि।
कहाँ?
लास्ट टाइम हामी उस गरेको थियौँ नि, ठ्याक्क के भन्छ अरे बाइक धकालेको थियौँ नि, अनि धकालेर धकालेर त्यो आरएक्स के, अनि हप्याक भएर फर्केको थियो नि, ठ्याक्क त्यतानिर पुग्छ कि। अहिले जाने? You want go bro?
No no दादा, No no no,
Not interested? Cable car यस्तो उसमा हुन्छ होइन, डल्लो हुन्छ होइन, पैसा छ ब्रो?
ढुक्क मम्मी
ठिक छ, पैसाको कमी छैन, त्यो पैसाको कुरा त्यसै गरेर टिप्स दिनलाई भने कि खुद्रा छ नि। ल ठिक छ केटा, यही हो अब हाम्रो प्यारो सराङकोटको भ्यू।
ढुक्क।
पहिला के भन्छ अरे, पहिला पनि राम्रै थियो, तर अहिले झनै राम्रो बनाइदिएछ। अब चाहिँ हामी नेक्स्ट सिस्टम हुनेछ माथि, ऊ त्यहाँ माथि जान्छौँ अनि आउँछौँ है त। केटा अब चाहिँ हामी माथि जान लाग्छौँ होइन। माथि जानको लागि चाहिँ अब तिमीहरू अल्छी भएर हुँदैन, एकदम म जस्तो तन्दुरुस्तहरू मात्रै जान सक्छ माथिसम्म चाहिँ होइन, एकदम एक्टिभ हुनुपर्छ। अल्छीहरू चाहिँ बिच बाटोमा हिँड्दा होइन ढलेर लुक्तलुक्कै मर्न पनि सक्छ होइन, त्यस्तोवाला बाटो छ कि यो फेरि होइन, एकदम एक्टिभ कि हाम्रो दिदी यहाँ छेउमा एक्टिभ मान्छेहरू मात्र आउँछ है माथि। माका त्यो अल्छीको डगहरू यो गाँजा साँझेहरू चाहिँ आउन सक्दैन यता माथि। तर कोही कोही आएर गाँजा खाइदिन्छ कि माथि, भ्यू हेर्छ, भ्यू हेर्दै गाँजा खाइदिन्छ नि त, रिस हुन्छ क्या, त्यस्तो चाहिँ नगरिदिनु होला होइन। अनि अर्को राम्रो कुरा चाहिँ के छ भने चाहिँ यहाँ हेर न, यहाँ तिमीहरूको मोबाइल सोबाइल डेड भयो भने चाहिँ चार्जर बोकेको छ भने चार्ज पनि गर्नु मिल्छ। हेर त बत्ती आइरहेछ नि त, यो अन अफ अन अफ हो। अनि यस्तो ए यता देखाउ त, यस्तो यस्तो चाहिँ नगरिदिनु होला, यस्तो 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 होइन, यसले चाहिँ हाम्रो पब्लिक प्रोपर्टीहरू बिग्रिन सक्छ कि। यो चाहिँ जस्ट इक्जाम्पल मात्रै दिए, त्यस्तो चाहिँ नगर्नु भनेर है। यो बत्ती नै अन गरौँ न, कहाँको हेर त उताको बत्ती बिग्रिसकेछ, सब बत्ती अन गर्दैछु मैले होइन, तर उताको बिग्रेछ। अनि यस्तो देखेछौ भने चाहिँ यसरी अफ गरिदिनु होला है, यो अन नछोड्नु कि अफ गरिदिनु, किनकि बिल धेरै आउँछ। अनि यो भनेको सरकारी प्रोपर्टी हो होइन, सरकारी प्रोपर्टीमा हाम्रै आफ्नै पैसा जान्छ क्या, हाम्रो आफ्नै सबैजनाको के। सो अबदेखि चाहिँ हामी चाहिँ के हुनु पर्यो, कन्सियस,
ओ यो हाम्रै हो ल।
यो हाम्रो सम्पत्ति हो भन्ने कि, हाम्रो हो यो के हाम्रो मा यो लाम्टो यो को मुजीले उस गरेको, यो कस्ता क्वालिटीको सिमेन्ट हालेछ यार।
मन्दिरमा आएर मुख छान्नुहुन्न क्या?
मन्दिर होइन यो त भ्यू टावर हो, भ्यू टावरमा त मिल्यो नि त।
ए हो,
हेर्नु खोस्टा हालेछ यार, यो भाँचेको होइन केटा, यस्तो देखाउन खोजेको आफै उस भयो। यो मा को
एङ्ग्री
भने म चाहिँ आज उस पनि गर्न आएको यहाँ के भन्छ अरे
कम्प्लेन रिभ्यू।
कम्प्लेन होइन, एक लुक्स हान्न आएको रिभ्यू के हो यो फोहोर, यस्तो चाहिँ नगरौँ है।
आशिका तामाङ हो आफू।
होइन होइन, इसिको तामाङ त होइन, आशिक तामाङ हो, आशिक तामाङ। खोइ बत्तीहरू राम्रो चलिरहेछ, खोइ let's see.
के हो पारा?
ल मा यताको बत्ती त बिगारिसकेछ यार, यताको बत्ती चाहिँ बिगारिसकेछ केटा। फक आशिक तामाङ ओइ डिजे हानिरहेको थियो यार। अनि टावर चाहिँ एकदमै लामै छ है, यो पनि उड्न लाग्यो माछा, यो नि जिप्ली जिप्ली गर्छ, ऊ गयो, यो नि बिग्रिसक्यो। कस्तो चिन्ता लाग्छ यार।
दादा आएर हल्लेको होला नि त।
हामी चाहिँ लगभग माथि टुप्पोमा गफ गर्दा गर्दा हामी टुप्पोमा पनि आइसकेका छौँ है। यो टुप्पोमा पनि अब तिमीहरू हिँड्न सक्दैनौ भने चाहिँ होइन, ए अब स्या स्या भयो क्या। हिँड्न सक् अल्छीहरूको लागि चाहिँ हरेक उसबाट चाहिँ भ्यू देख्न सक्छ कि होइन, हरेक एङ्गलबाट के देखेन, हरेक एङ्गलबाट भ्यू देख्न सक्छ। तर हामी चाहिँ अल्छी होइन, तर हामी माथि टुप्पोमा आइपुग्छौँ। ल ल आयो आयो, ल let's see. ल हेर माथि कस्तो छ, ट्याक्क ट्याक्क मान्छेहरू है। अब यहाँ डेटिङ सेटिङ, अब दाजुभाइहरू दाईहरू यसो रमाइलो गर्न आइरहेको छ छेउछाउमा होइन, कम नजिक बहिनीहरू दाईहरू आन्टीहरू अङ्कलहरू सबैजना आइरहेको छ। Enjoy, they are having good times होइन। सानो बाबु पनि आइरहेको छ यता। अनि अर्को कुरा चाहिँ हामीले चाहिँ हरेक ठाउँमा यो के भन्छ अरे डस्टबिन पनि राखिरहेका छौँ।
डस्टबिन।
Big shout out to Baba Foundation, यस्तो राम्रो काम गरेकोमा। डस्टबिन कतिको फोहोर छ, डस्टबिन हाले त होइन, नेपालीहरू उस त छ कि बेबी, के भन्छ अरे राम्रै छ क्या। हेर न डस्टबिन हाले त डस्टबिनै फाल्छ नि त, होइन त नि, डस्टबिन नभएर पो हो त।
के हो यस्तो?
ए यो केटा अब धेरै चुत भयो, अब चाहिँ म ह्यान्डल गर्न चाहन्छु। ल ठिक छ, त्यही हो। यस्तो सानोतिनो उस देखाइदिएको तिमीहरू टुर गरिदिएको होइन, तिम्रो अल्छीको डगहरूलाई होइन। राति बिस्तारमा बसेर भ्लग हेरिरहेको छ होला, यस्तो यस्तो ठाउँ पनि छ भनेर देखाएको भन्दा सबैलाई थाहा त्यो पनि देखाइदिएको एक्चुली राति कस्तो देख्छ त भनेर है। ल यताबाट भ्यू हेर्न मन छ भने चाहिँ यस्तो सराङकोट चाहिँ वान अफ the most आउनै पर्ने ठाउँ। आ डल्लै छ भ्यू त, आ यहाँबाट होइन, आ डल्लै के केटा हो डल्लै, आ यताबाट होइन यताबाट घुमेँ होइन। अब यहाँ चाहिँ मान्छेहरू यहाँ टक्क फोटो सेसन भइरहेछ है। अब एकदम छिर्दिए त है, गाह्रो नमान्नु। यताबाट यो लेक साइड सेक साइड सब देख्छ केटा हो, त्यो लेक साइड हो, उयो यो माका यो लेक साइड होइन। त्यति मात्र नभइकन चाहिँ यतापट्टि चाहिँ उस छ फेरि गणेश भगवान् चाहिँ देखेको देखेछ। उयो यो त ताल हो बे, यो चाहिँ लेक साइडको ताल भइहाल्यो। अनि यता चाहिँ यस्तो च्याट्ट ओए बाबा मनमोहित भ्यू हेर्ने त एकदमै रहर थियो, तर हाम्रो यहाँ दादालाई चाहिँ जाडो भयो अरे, हुडी लाउनु जाडा। ल केटा त्यतिकोमा चाहिँ यहाँ चाहिँ हाम्रो चाहिँ गणेश भगवान्को अगाडि चाहिँ एउटा सानो पोखरी पनि रहेछ होइन। यो चाहिँ अब यहाँ चाहिँ बनाइरहेको मान्छेहरूको नाम रहेछ होइन। अब यहाँ चाहिँ अब श्री पञ्चमुखी गणेश, ए होइन यार यो त गणेश भगवान्को नाम हो, श्री कालु गुरुङ डोनेसन होला होइन, अध्यक्ष रोड सो रियल के हो पनि थाहा छैन त्यो को, ए यो थाहा छैन यो इङ्ग्लिस आउँछ मलाई कि त। श्री पञ्चमुखी गणेश ए कलु गुरुङको चेयरम्यानको लिडरसिपमा बनाएको रहेछ है।
चेयरम्यान रे के कल्लु गुरुङ।
पैसा चाहिँ हाले होइन कि लिडरसिप होइन र, पैसा त सबैको डोनेसन होला नि त, डोनेसन सरकारी के कस्तो होला होइन, त्यस्तो रहेछ।
अँ
अब यो मान्छेहरूले बनाएर रहेछ, अब यता छ यता छ होइन, अरू अरू टन्नै मान्छेहरू बस्छ होला। अनि हो यहाँ हेरिरहेको थियो अघि, यहाँ चाहिँ मुला सिक्का रहेछ के, मा डलर छैन, डलर टिप्न मिल्दैन यो। उही माका उही त्यो त अर्कैवाला 25 रुपियाँ 5, ए होइन कुन देशको नोट हो त्यो, 75 लेखेको, जुमिट जुमिट, ऊ त्यो 75 75, ऊ त्यो ऊ यहाँ छ कि 77, ए होइन मुला 5 रुपियाँ रहेछ।
75।
यस इन्डियाको पैसाहरू रहेछ। ऊ त्यो चाहिँ मुला अस्ट्रेलिया हो कहाँको हो, ए त अर्कोवाला रहेछ, टिप्न मिल्दैन यो। त्यो टिप्ने यस्तो फटा काम चाहिँ नगर है केटा हो फेरि माकाहरू। यो सिक्काहरू फ्याल्ने ठाउँ रहेछ यो, के हो किन फ्यालेको थाहा छैन है, तर म चाहिँ यस्तो ठाउँहरूमा चाहिँ सिक्का नफ्याल्नु होला, आफ्नो उस हो के भन्छ अरे के अरे विश्वास हो होइन, तर यस्तो कुरोहरूमा चाहिँ नफ्याल्ने यार केटा हो, किनकि हिजो दिनमा यहाँ केही पनि थिएन, केही पनि थिएन नि त खास त, तिमी त आएको थिएनौ थाहा छैन नि, हिजोको दिनमा केही पनि थिएन। अहिले चाहिँ हाम्रो भगवान्को मूर्ति बनाए which is good thing होइन, तर त्यो उसको नाममा चाहिँ त्यो फ्याल्ने चाहिँ गलत हो क्या। सिक्काहरू पैसा हो नि त केटा हो, 1 रुपियाँ 2 रुपियाँले पनि धेरै काम हुन्छ, पैसा नभएको मान्छेलाई गएर सोध त हो, मलाई थाहा नि त कति गाह्रो हुन्छ प्लेन उडाउन, 3 रुपियाँमा पनि उड्दो रहेछ केटा हो प्लेनमा, त्यसो पड्किन्छ र पो टेन्सन लाग्छ। त्यही हो केटा हो, जिन्दगी फेरि प्लेनसम्म मात्र राख्ने होइन।
त्यही एउटा सिक्का नफ्याल यस्तोमा, ओके। त्यही हो, पिसाब लगडा। अब त्यो यता सबै कुरा हेरिसकेपछि चाहिँ हामी चाहिँ हैको बाटो नजाने, यहाँ दुईवटा बाटो रहेछ, यताबाट पनि जान आउन मिल्दो रहेछ भने उताबाट पनि जान आउन मिल्दो रहेछ। त्यही भएर हामी चाहिँ अहिले चाहिँ यताको बाटोबाट जान्छौँ। बाटो चाहिँ उही उही हो होइन, सेम सेमै हो। राति चाहिँ अलिकति अँध्यारोमा चाहिँ हिँड्न डर लाग्दै हुँदो रहेछ है। अघि झन् चप्पल चिप्लेको मेरो चढ्दाखेरि, झर्दाखेरि होइन, झर्दाखेरि चिप्ल्यो भने त मुला म झरिहालेँ नि त होइन। त्यही भएर राम्रोसँग हिँड्नु होला, यो राम्रोसँग हेरेर हिँड्ने ल। हामी फेरि फक होला अनि फक हुन्छ फेरि। त्यही हो, यो बिच बिचमा यस्तो यस्तो नि रहेछ यो ठाउँमा। के हो यो? यता पनि के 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 जाने ठाउँ रहेछ
त्यही जान्छ क्या त्यो पनि।
होइन, त्यो अर्को ठाउँ जान्छ यस्तो रहेछ। अनि यहाँ चाहिँ जताततै उसहरू लेखिरहेको रहेछ, जलधारामा हात मुख नधुनु यताउता लेखिरहेको छ, नधु है केटा यति भनेपछि अलिअलि भिजाउनु त पाइयो कि, तर नधु। माथिबाट यताको त सुकेछ त बे, मार्ती त रहेछ क्या राति राति त यो है।
यो अहिले चलाएको छैन होला नि त।
त्यही त यो साला मार्दो रहेछ अरे माको यार,
मारेको होइन कि चलाएको छैन होला क्या।
मारेर त चलेन त अनि कस्तो कुरा है, चलेको यही त हो त अनि।
ए अघि चलेको यही हो, लोभी रहेछ भनेपछि।
अलिकति यो चाहिँ भएन है। ओ यो त यो पनि हरियो रहेछ नि, के हो यो?
24। ओ यो त डिटेल रहेछ
यो पालवाला के पुरै के आर्टिफिसियल हो, तर राम्रो रहेछ ल, मन पऱ्यो यो पनि।
है।
ल त्यही हो, कहिले कहिले धार्मिक ठाउँहरूमा नि आउनुपर्छ केटा हो, एउटा मिठो फोटो खिच्नुपर्छ उता अगाडिबाट होइन हामी, अनि त्यसपछि यताबाट लेफ्टबाट जाने।
यहाँ यताबाट जाउँ न, यता लेफ्ट।
ल ठ्याक्क शिवलिङ्ग छ यता हाम्रो शिवजीको। ए यस्तो हो, यो चाहिँ हाम्रो पार्वतीको हो होइन, पार्वती भगवान्को। यो हो यो के यो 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 के भन्छ अरे, यो घर, यो मन्दिर हो, यो घर भने पनि जे होइन मन्दिरै हो होइन।
यो घर
भित्र भगवान् यस्तो भगवान् बस्ने घरलाई हामीले मन्दिर भन्छौँ के, त्यही हो के, किन हो के।
ए
यो चाहिँ पार्वतीको भयो, त्यो माथिको हाम्रो गणेश भगवान् भइहाल्यो के अरे होइन माथिपट्टि। शिवजीको चाहिँ यता उस रहेछ, मूर्ति सुर्ती त नरहेछ कि, यो शिवलिङ्ग, शिवलिङ्गै भन्छ कि है, शिवलिङ्ग रहेछ, टन्नै रहेछ केटा है, देख्न सक्छ।
शिवलिङ।
एउटालाई धोकिदिउँ न त ल। ल भगवान् के गल्ती भयो माफ पाम है सबैजना। केवाला होस् माग्ने,
माग्ने होइन, thank you भन्ने हो कि माग्ने हो, जे नि माग्ने हो र
माग्ने नै माग्ने मानिस हो बेबी, सबैजनालाई खुसी राख्दिनँ त्यति मैले त्यो वाइल माग्दिनँ के, त्यही हो क्या, सबैजनालाई खुसी राख्दिनँ ल त्यही हो।
होइन नि त, thank you भन्ने हो कि।
स्वास्थ्य हेल्दी बनाइदिनुहोस् र सबैजना खुसी बनाइदिनुहोस्, त्यति हो, त्यति त हो चाहिएको होइन। अरू के चाहियो? पैसा, हिरा मोती, सिक्री, गोल्ड।
पैसा तिमीले मागेर अरूले पुग्दैन नि त।
ए हो ल त्यही हो ल है भगवान् ल ल। अब के छ त यहाँ देखाउनलाई, के देखाउनु त केटा हो? यता यहाँनिर चाहिँ हाम्रो ए होइन यहाँनिर त अर्कै रहेछ, श्री कैलाश्वर महादेव भनेपछि महादेव भन्ने बित्तिकै शिवजी रहेछ होइन।
कैलाशेश्वर महादेव,
यो चाहिँ मलाई थाहा भएन भनेपछि केटा हो, यो चाहिँ एक्ज्याक्टली कुन चाहिँ भगवान्को मन्दिर हो मलाई थाहा छैन यहाँ चाहिँ, किनकि मलाई चाहिँ पार्वती जस्तो लाग्थ्यो, यहाँ यसो हेरेको महादेव लेखिदिइहाल्यो, त्यो भएर I'm little bit confuse.
Kailasheshwar, Kailasheshwar भनेको महादेव नै हो र?
Shivji हो त अनि महादेव भन्ने बित्तिकै ए होइन यो चाहिँ शिवजीको हो, यो चाहिँ पार्वतीको होला।
कुन त्यो होला?
अँ
पार्वती भगवान्को चाहिँ किन घर सानो छ नि?
त्यो होइन रे, यो पनि गणेशको रहेछ। ल यो पनि गणेश भगवान्को रहेछ। सरी सरी केटा, त्यो पनि रङ भयो, यो चाहिँ हाम्रो गणेश भगवान्कै रहेछ, यो चाहिँ मन्दिर रहेछ।
ल है सबले ढोका है।
भनेपछि यहाँ चाहिँ म केही लोजिक उस भयो क्या दाइ। यहाँ शिवजी ऊ त्यो मन्दिर चाहिँ कुन चाहिँ भगवान्को हो दाइ? ऊ त्यो ए शिवजी, पार्वतीको चाहिँ छैन,
शिवजी। छैन।
बाउ छोराको मात्र। ओ आमालाई किन छुट्टायो त दाइ?
छुट्टायो।
आमालाई छुट्टायो यार माको, मलाई यो यहाँनिर आएर यो मन परेन है, आमालाई छुट्याउनु नहुने होइन नि।
होला नि माथि कतै, म पनि फर्स्ट टाइम आएको।
ए तपाईँ फर्स्ट टाइम हो? ए अँ माथि कतै छ अरे दाइ पनि फर्स्ट टाइम आएको, दाइले नि के हानिरहेको छ। ल धन्यवाद दाइ है।
ल ल।
भनेपछि त्यो चाहिँ हाम्रो शिवजीको रहेछ होइन केटा, उतापट्टिको होइन, यताको चाहिँ गणेश भगवान्को रहेछ होइन।
यो घर होइन कि यो मूर्ति मात्र हो कि?
ए यिन है मन्दिर त, मन्दिर भनेको नै भगवान्को घर हो के, भगवान्को घर is equal to मन्दिर, बुझेनौ? त्यस्तो हो के।
तिम्रो दिमाग त होइन के, तिमीलाई थाहा नै छैन त होला न।
ए आमा हो के, ए हो के, त्यो के भन्छ अरे यहाँ सुन त, त्यो त्यो उस छ नि, त्यो हामी डाँडा डाँडाहरूमा देख्छ नि, डाँडा डाँडा गुफा हुन्छ होइन, गुफामा के हुन्छ, एउटा सानो ढुङ्गा हुन्छ होइन, नाम दिन्छ अब शिवजी पार्वती होइन, गणेश, अब अरू कुन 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 कुनको दिन्छ होइन। अनि त्यसलाई के भन्छ? मन्दिर भन्दैन, गुफा जस्तो चिजलाई नि।
मन्दिर भन्छ। मन्दिर भनेको त भगवान्ले बास गरेको ठाउँलाई पो मन्दिर भन्छ त नि, होइन र?
बास केमा गर्छ त? घरमा गर्दैन।
बाहिर पनि गर्न सक्छ नि,
नाइ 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 नाइ, त्यस्तो हुँदैन यार।
घरमा मात्रै बास हुन्छ?
होइन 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 होइन, बस्ने बित्तिकै घर भयो के।
तिमीले त्यही त, त्यही अब यहाँनिर आएर बस्यो भने यहाँनिर मन्दिर बनाउन पाइयो क्या, त्यस्तोवाला भन्न खोजेको क्या।
लाइक म भोलि
त्यो पुरै यो चाहिँ अब यहीँ बसेको होइन कि, यो चाहिँ यो टुरिस्टवालाको लागि मात्रै हो क्या कसम। यो यहीँ आएर बसेको चाहिँ होइन जस्तो लाग्यो है।
यो चाहिँ यस उसको लागि एउटा
के भन्छ पोखराको लागि, बुझ्यौ?
यहाँ चाहिँ कता कता तिमी राइट छौ जस्तो लाग्यो है।
हो क्या साँच्चीको त्यही नै हो क्या।
त्यो होला, बसेको थियो होला नि त के त, यो यहीँ थियो घर, अलिक टुप्पोमै छ, राम्रो भ्यू देख्छ।
कि त अब यतै वरिपरि कतै बस्नु भएको थियो होला अनि यहीँनिर बनाइदिएको क्या।
तिमी देख्यौ
देखेको त थिएन कि।
होइन? मेरो विचारमा चाहिँ के आयो भने चाहिँ होइन, त्यतिखेर शिवजी त अलिकति खान्थ्यो नि त, गाँजा साजा सब खाइन्छ नि त। अनि पोखरामा पहिला पहिला जमानामा मिठो माल पाउँथ्यो कि, त्यतिखेर ट्याक्क आयो तल तल लियो होइन, कुन चाहिँ अब अर्को भगवान्सँग लियो होला। अनि शिवजीलाई फेरि चिल गर्ने ठाउँ चाहियो होइन, सर्प पनि छ, सर्पलाई पनि राम्रोवाला उस चाहियो नि त, के भन्छ त्यो खुल्ला ठाउँ के, डुल्न सुल्न मान्छे तर्सिन्छ, मान्छेले ढ्याङ्ग ठोकिदिन्छ होइन, अनि मान्छेले नै हानेर मारिदिनु सक्छ नि त शिवजी।
अलिकति खुल्ला ठाउँ चाहियो। खेल्ने ठाउँ, प्लेग्राउन्ड
अनि त्यतिखेर यता त मान्छे सान्छे अनि त्यतिखेर आएर बस्या हो कि, कहाँ मेरै घरबाट दुई पोका लगेको हो पहिला, अनि यत्रो यस्तरी टक्क सर्पले पनि खाँदो रहेछ, बबाल हानिदिँदो रहेछ।
हो र। हैट बब्बाल थियो माल। तिम्रो माल बब्बाल थियो जस्तो छ। तिम्रो माल बब्बाल थियो होला, औडा थियो हो,
मेरो अलिकति उस थियो के, पट पट पड्किन्थ्यो के। अनि शिवजीलाई त्यही मनपर्ने के, गेडावाला माल के, गेडा अहिलेको जस्तो ढुसवाला गेडा हुन्थेन नि त बेबा, अर्ग्यानिक के पुरै के त्यो अलिअलि गु मिसिएको के, गु मल के, गु मल गु अलिकति नराम्रो सुन्ने मल पनि मिसिएको हुन्थ्यो के, मल फेरि फ्रेस मल हुन्थ्यो नि त त्यतिखेर।
गेडै गेटा थियो, अर्ग्यानिक हो क्या पहिला त।
अब हाम्रो के भन्छ गाई भैँसीले पनि मिठो उस खान्थ्यो, के अरे त्यो केमिकल हालेको घाँस होइन कि रियल घाँस के, त्यो अर्थबाटै यत्रो निक्लेकोवाला घाँस खान्थ्यो कि होइन। अनि घाम घाम खाएपछि त्यसको चाकबाट
त्यो अब माटो नै रियल हुन्थ्यो कि, अहिले त माटोमा केमिकल हाल्नुपर्छ नि त।
ए के कुरा गर्छौ, माटो गाँजा भन्ने सुनेको थियौ पहिला हुन्थ्यो कि यस्तो पात, त्यतिखेर त यो रेजिला सेजिला हुन्थेन होइन त नि, पातमा यस्तरी बेरिदिने।
ए बिडी होला नि त्यो त,
ए आमा कस्तो साइको कुरा गर्छ यार, पहिलाको मान्छेले कसरी खान्थ्यो ल, कागज सागज नहुँदाखेरि शिवजीले कसरी खान्थ्यो
के थाहा त मलाई, त्यो त भनेकै छैन।
त्यतिखेर? त्यो बिडी भन्ने त पछि आएको शब्द हो कि, पहिला त पात हो कि, अहिले पनि पातै भन्छ। पातमा स्याट्ट बेर्थ्यो, ट्याक्क गु अलिकति हाल्यो, मल अलिकति गाँजा अलिकति मल, अनि सल्काउन पनि सजिलो हुन्थ्यो। सल्काउन कहाँ मिल्थ्यो त नि फेरि, खान्थ्यो नि।
उसमा होला नि लाइटर साइटर हुँदैन थियो होला पहिला त, ढुङ्गाले सल्काउनु पर्थ्यो होला।
ढुङ्गा होइन हौ, शिवजीको बवाल थियो, सर्पा बवाल थियो, छुस्स गर्ने छस्स आउँथ्यो, त्यस्तो हुन्थ्यो। कहाँ बेबी शिवजीको सर्प होइन कि त्यो लाइटर हो के, खास रियलमा भन्ने भए लाइटर हो के, त्यो सर्प जस्तो देख्छ होइन, लाइटर हो के। तर अनि लाइटर के अरे सर्प सेपको लाइटर के, त्यस्तो हो के।
हो
ट्याक्कै यहाँ गऱ्यो, अनि यता बटन हुन्थ्यो यता कतातिर हुन्थ्यो, त्यो अर्कोवाला बटन हुन्थ्यो के, ट्याम गरेपछि यता ढास्स हान्थ्यो, छास्स सल्काउन सजिलो भयो।
बटन सटन हुँदैन थियो।
अनि
भयो धेरै गफ हानी चप्पल लगा हिँड। भयो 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 भयो। ल भक्ति भक्ति है, एकदमै ठुलो भक्ति। ओम जय जगदीश शिव रे स्वामी, जय जगदीश शिव रे, भक्त जनों के संकट।
एक्सर्साइज गर्नु पऱ्यो, एप्स हिँड्नु पऱ्यो अब।
अलिकति अलिकति
यस्तो यस्तो गऱ्यो भने एप्स निक्लिन्छ कि, एप्स कमिङ सुन केटा हो।
अलि उठ न, बाइसाइकल हान न।
यस्तो कस्तो वाला हो, कस्तो दुखिसक्यो यार।
बाइसाइकल हो त्यही हो कि लेफ्टको हातले राइट, राइटको हातले लेफ्ट के।
ए यस्तो
हो त्यो
यता त नमिल्दो रहेछ, यता मात्र
भ्यागुता जस्तो देख्यो। यस्तो क्या उठाउ त,
ल्याङ त गर्दैन होला नि यहाँ ढल्यो भने।
थाहा छैन अरू यस्तो गर्ने होइन कि, उठाउन किन हो र यस्तो जाने मन परी गर्ने हो।
होइन म मन पऱ्यो होइन कि मलाई कस्तो उस भर्खरै मलाई मेरो आफ्नो घर आए जस्तो फिल भयो क्या। खास रियालिटी त्यो हो क्या, मलाई मेरो अलिकति फ्ल्यासब्याक हान्यो क्या ठ्याक्कै कि म पहिला यहाँ आउँथेँ, शिवजीसँग आउँथेँ भनेर क्या, कस्तो के हो
Memories bring back, memories bring back you भयो। धेरै चुत भयो होइन
सुत गरे होइन कि, रेस्ट भन्छ यसलाई।
हो।
लगडा त्यही हो यार, अब यसो रमाइलो गरिदिएको होइन, अनि यसो ढल्न मन लागेर ढल्यो हो। अनि कस्तो सुतेको कस्तो एक्सर्साइज गर्ने भाइब्स आयो क्या, किनकि धेरै भयो क्या। अब आज पनि जिम बन्द थियो, आज स्याटरडे भइहाल्यो क्या होइन, अनि 2-3 दिन चाहिँ जान पाएको थिएन, त्यही भएर यसो जिम हानिदिएको क्या। कहाँ अब यो विन्टर त त्यस्तै हो, अब समरमा त केटाहरूलाई सेक्सी ज्यान देखाउनु पऱ्यो नि त, एप्स लगाएर उही होइन फिल गराइदिनु पऱ्यो नि त। ल एउटा दिएर यसो फोटो खिचौँ होइन, थम्बनेलको लागि ट्याक्क लाएर अनि भेटौँ ल, Peace out. अगाडि अनि यतापट्टि चाहिँ अर्को सानो पुल पनि बन्दै रहेछ, यो चाहिँ अब यता रेस्टुरेन्टको लागि होला है, त्यही हो। अनि टोइलेटको व्यवस्था पनि चाहिँ यता कतै रहेछ, यो र यो हो क्या टोइलेट, यो टोइलेट जस्तो छ हौ। ल जानै पर्ने हुन्छ टोइलेट त। अखडा यही नै थियो हाम्रो सराङकोट होइन। अनि त्यतिकोमा चाहिँ यहाँबाट यहाँनिर कफी खानु पऱ्यो, यसो आएपछि कफी खानै पर्ने हुन्छ हामी। अब यहाँ तलबाट हो रहेछ, यताबाट रहेछ कफी खाने ठाउँ चाहिँ, यता तलबाट जानुपर्ने भयो है। अनि बेस्ट चाहिँ मलाई चाहिँ यहाँको सबभन्दा बेस्ट कुरा चाहिँ के लाग्यो भने चाहिँ यहाँ एउटा छेउमा एउटा राम्रो क्याफे पनि रहेछ, क्याफे हो कि रेस्टुरेन्ट हो कि होइन। अगाडि चाहिँ मिठो कफी चिया खाँदै भ्यू हेर्ने ठाउँ पनि रहेछ, मजाको रहेछ, दामी रहेछ। भ्यू मात्र नभइकन यतापट्टि चाहिँ अब भ्यू टावर स्यु टावर पनि हेऱ्यो होइन, प्लस यता पनि टन्नै ठाउँ छ। अनि यहाँ चाहिँ कफी मेसिन चाहिँ बन्द भएर सकिरहेछ, नत्र कफी खाने भनेको के अरे त्यो अहिले चाहिँ कफी सफी बन्द भएर चाहिँ यस्तो जाडोमा सबसे बेस्ट भनेको चिया, चिया खाने अनि घरतिर जाने। के छ मोटी आन्टी? सो अस्योती
ठिक छ, एकदम ठिक छ। आउन नल्याउन जाऊ।
आन्टी आँखा पोल्यो, आँखा पोल्यो भने
झन् आँखामा ल्याउनु भयो।
ए त्यो खोइ भनेको आमा, मेरो यहाँ दोकान नबनेर म टेन्सन भइसकेँ।
के खोइ उता त्यो
भोलि आउनु पर्यो दोकान,
अँ ल के आयो त, के राख्ने दुईवटा टी सर्ट राखेर के गर्छ दुईवटा टी सर्टमा तेरो?
दोकान आउनु पर्यो भोलि।
अँ उयो कति चिसो भएको यहाँ त,
कहाँ गएर आएको त्यस्तो?
तगडा फाइनली घर आइसकेको छ र भोलि चाहिँ स्योर स्योर हुन्छ भोलि।
ए गाला, बाबु गाला कति चिसो भएको?
नाकै माथि यहाँ ठोक्ने खालको।
त्यो जालीवालाले के हान्ने हो भने
अब गरमला नि त, के गर्ने भोलि जाम्ला नि त बिहानै उठेर। ऊ त्यहीँ त गइ नै हुन्छ त त्यो बिबिसी केबलमा त, बिबिसीमा त।
बत्ती जाली काउन्टर
कान त तातै छ त फेरि, गाला मात्र यस्तो चिसो।
खै त उस कपडा खै त,
कपडा आउँछ लगडा। ए मेरो पैसा खोइ त, पैसा खोइ भने
तैँले भन्न सिद्धियो पैसा त, फिल्म हेर्न खै सिद्धियो नि।
आमा आज फिल्म हेर्नु पर्यो।
लाख लाखको फिल्म हेर्ने
हेर त नि, तैँले ओढाउँदा हामीले ओढाउनु हुन्न र।
म त अब दिँदै दिन्न।
नदे नदे खा तैँ खा के
दिँदै दिन्न,
मैले के पाएर खानालाई भने।
दिँदै दिन्न।
गुड नाइट, गुड नाइट दादा। चलो।